किरात धर्म भन्ने चाहिँ नि हामी आम किराँतीहरूले जुन एउटा आदर्श दर्शन, एउटा सिद्धान्तको रूपमा हामीले मानिआएको छौँ, त्यो हाम्रो एउटा चाहिँ नि
बहसहरू हुँदै गर्छ, के समय अगाडि बढ्दै गर्छ।
धार्मिक सांस्कृतिक पाटो हो। संस्थाले यद्यपि अरू क्षेत्रमा पनि काम गर्छ, तर यो पाटोलाई चाहिँ यो मुलुकमा कसरी सबैभन्दा बढी एकताबद्ध स्थापित गरेर जाने भन्ने सन्दर्भमा सामूहिक एउटा अभियानको रूपमा आज गरेका हौँ, होइन। त्यसैको सिलसिलामा आज चाहिँ लगभग 6वटा किराँत जन्ने, हामी 10 किराँत समुदायहरू छौँ अहिले, तर 6 किराँत समुदायहरू चाहिँ आज उपस्थित सहित हस्ताक्षर गरेर एउटा अभियानमा हामीले चाहिँ अगाडि बढेका छौँ।
यसलाई विविधतामा चाहिँ एकता बढी भयो।
बराम, धिमाल, सुरेल हायु आज छुट्नु भएको छ औपचारिक हिसाबले, होइन। तर अर्कोचोटि अर्को चरणमा उहाँहरूलाई पनि हामीले फेरि यो त अब निरन्तर जान्छ नि त, त्यो हिसाबले समाहित गराउँदै लान्छ। किरात धर्म के हो भन्ने विषयमै अब बहस त छ नि त, होइन। तर हामी संस्था समुदायले मानेको चाहिँ किरात धर्म भनेको यो चाहिँ एउटा मानव जाति र उसको प्रकृतिसँगको अन्तर सम्बन्धको दर्शन हो। प्रकृतिसँग हामीले खेल्ने क्रममा के संस्कार र संस्कृतिहरूको सिर्जना गर्यौँ त्यसको व्याख्या हो मुन्दुम।
होइन, पहिले त्यो त्यसो गर्दै लानु पर्यो।
अनि प्रकृति भनेको हावा, पानी, माटो, जङ्गल अथवा त्योबाट उत्पादन हुने चाहिँ अन्न बालीसँग मानव जातिको अन्तर सम्बन्ध के छ, उसको आस्था, उसको
एकदम सीमित जो थाथलोमा बसोबास गरेको त्यो अनुसारले त्यो कुनै छैन।
विश्वास के छ, ती चिजहरूको व्याख्या नै मुन्दुम हो, होइन।
केही अब आफूलाई बेग्लै स्मार्ट देखाउने साथीहरूले चाहिँ अलिकति हामीले छुट्टै हो त उहाँहरूको एउटा उहाँहरूको हिन्दू है अधिकांश धेरै जस्तो गोर्खाहरूबाट चाहिँ संस्कृति थाथलो अनि मेन धारा त यिनै हो होइन।
र उसले प्रकृतिलाई अर्को मुन्दुममा समाविष्ट गर्छ। प्रकृति भनेको के अरे पितृलाई, पितृ भनेको तपाईँ हामीहरूको सृष्टि कसरी भयो, सृष्टिकै नाम एक ढङ्गले उसको उपनाम भन्दा पितृ हो नि त। पितृ भन्ने चिज यो मानव अस्तित्वको मूल जड, मूल चिज हो। त्यसले गर्दा पितृ र प्रकृतिको मानव जातिसँगको अन्तर सम्बन्धको व्याख्या नै वास्तवमा किरात दर्शन र मुन्दुमको मूल एक खालको चाहिँ भाव हो।
अब एउटाले अलिकति चिल्लो गाडी चल्दैमा अलिकता राम्रो लुगा लाउँदैमा बेग्लै हुन्छ भन्ने कुरो त
हामी जन्मजातकै हिसाबले हामी प्रकृतिसँग खेल्ने, रमाउने र त्यसलाई आस्था र विश्वास गर्ने मान्छे, त्यो चाहिँ किरात धर्म दर्शनको आधारमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरो हिजोको दिनमा त्यो अलिकति
अहिले त्यो सकेसम्म हाम्रो चाहिँ अस्ति प्लान पनि मैले गएको थिएँ,
समस्या थियो। किनभने हिजो पञ्चायतकाल, त्योभन्दा अगाडि राणा शासन, त्यहाँ त्यो त राष्ट्र नै हिन्दू राष्ट्र थियो।
यस्तो प्लान
त्यो भएको हुनाले अरू धर्मले चाहिँ यसरी खुलेआम ढङ्गले आफ्नो विचार अभिव्यक्त गर्न नपाउने त्यति बेलाको अवस्था भएको कारणले नि आफ्नो यथार्थ वास्तविकता के थियो भन्ने कुरो लान सकिएन।
दर्शनमा चाहिँ यसमा इन्भल्भ नहो भनेको फेरि मैले नगरेको तपाईँलाई बोल्ने छैन।
त्यो एउटा समस्या पनि थियो, होइन।
अस्ति मैले हाम्रो तुम्बाङ सराको धरती र हाम्रो गोर्खाल्यान्ड फेरि हाम्रो त्यो सुबाङको त्यो जिम्मेवारी प्रकर्ताले गर्दाखेरि हाम्रो गोर्खाल्यान्ड त्यो आउनुपर्ने छ क्या।
तर अब त यो लोकतान्त्रिक एउटा चाहिँ गणतन्त्र आइसकेपछि अब सबै जाति, समुदाय, धर्म, सम्प्रदाय, सबै संस्कृतिका मान्छेहरूले आफ्नो कुराहरू राख्न पाउने उसको मौलिक हककै रूपमा संविधानमा आइसकेपछि त त्यो कुरालाई त अब पनि हामीले आफ्नो समुदायमा लगेनौँ, बुझाएनौँ भन्दा हाम्रो पनि कमजोरी हुन्छ।
त्यो हामी हाम्रो भाषा बोल्ने छ नि, बोल्ने ठाडो खोला
त्यसो भएको हुनाले यो मौलिक हकलाई उपयोग गर्दै अब आफ्नो मौलिक चिज, आफ्नो ओरिजिनल पहिचान, हाम्रो मौलिक पहिचान के हो त्यो चिजलाई चाहिँ अब समुदायमा लगाउँ, बुझाउँ, सिकाउँ, यो चिज चाहिँ हो है हाम्रो वास्तविक चिज भनेर यसरी चाहिँ लाने क्रम जारी भएको हुनाले यो निरन्तर जान्छ।
अनि त्यसमा अस्ति त्याग गर्दै पर्छ भन्ने हामीले उहाँले बोलेको अधिकांश तर उहाँहरूले बुझ्नुहुन्न। जस्तै हिन्दी र नेपाली छ क्या, हामी नेपाली हिन्दी बुझ्छौँ नि, बोली टपल्छौँ पनि।
त्यो कुरामा चाहिँ हामी संस्थाहरूले नै यसलाई चाहिँ निरन्तरता लाने हामीले चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ। यो धर्म भन्ने फेरि एकदम भावनात्मक चिज हो क्या।
पुरानो यो
कसैको आस्थामाथि हामीले प्रहार गर्नु, त्यसलाई नेगेटिभ मतलब कमेन्ट गर्नु राम्रो होइन।
हामीले चाहिँ त्यो बुझाउनु पऱ्यो, उहाँले बुझाउनु पऱ्यो, त्यत्तिकै अलिकति भाषा समाज।
यो मेरो बुझाइमा त्यो हो, होइन। सबैको स्वतन्त्रता हुन्छ आफ्नो आस्थामाथि, तर त्यो धर्म नै हो कि धर्मभित्रको एउटा पार्ट हो भन्ने चाहिँ भोलि बहसको विषय बन्छ। जस्तै युमाकै कुरा आएको छ, होइन। युमा किनभने मुन्दुम र युमाको अन्तर सम्बन्ध के छ भोलि त्यहाँबाट पनि निस्किहाल्छ, होइन।
यसमा त धेरैभन्दा धेरै खालको भारीहरू बोक्नु पर्ने।
तर किराँतभित्र चाहिँ एउटै चिज मात्रै हुनुपर्छ भन्ने हुन्न। किराँतभित्रका विभिन्न सम्प्रदायहरूको विकास गरेर जान सकिन्छ। त्यो दर्शन हो नि त। त्यसका अवयवहरू, त्यसका विभिन्न डाइमेन्सनहरू, त्यसको चाहिँ नि उसको रूपमा आयामहरूको रूपमा विकास गरेर जान सक्छ। त्यस्तै किराँत दर्शनभित्र युमा एउटा त्यसको चाहिँ नि सम्प्रदाय जस्तो बन्न चाहिँ सक्छ, मलाई त्यस्तो लाग्छ। तर उहाँहरूले कसरी त्यसलाई लिनुभएको छ त्यो चाहिँ उहाँहरूको स्वतन्त्रताको कुरा हो। भोलि बहस हुँदै जाँदा उहाँहरूले पनि बुझ्नु होला वा हामीले नबुझेको नि हुनसक्छ। त्यो कुरामा अहिले नै मैले नेगेटिभ कमेन्ट गर्न मिल्दैन। यद्यपि मन लाग्छ किराँत भन्ने एउटा बृहत एउटा दर्शनको रूपमा विकास गरेर जानुपर्छ। त्यो भित्र विभिन्न यस्ता चाहिँ नि, किनभने किराँतीहरूको त आफ्नो टोल क्षेत्र भूमि पछिको आफ्नो फरक फरक विधि पूजा गर्ने तौर तरिका संस्कारमा विविधताहरू छँदैछ नि। त्यो हिसाबले ती विविधताहरूमध्येको यो मेरो चिज मात्रै अन्तिम हो भन्न त मिलेन। यी सबै विविधताहरूलाई समेट्ने चाहिँ किराँत हो क्या। त्यो चाहिँ बृहत रूपमा हुन्छ। त्यो भित्र यस्ता विभिन्न चाहिँ नि त्यसका आयामहरू, त्यसका अवयवहरूको रूपमा यी यस्ता विभिन्न शक्ति, पीठहरू अथवा विश्वासका क्षेत्रहरू जस्तै अहिले पनि थुप्रै किराँत धर्मभित्र विभिन्न सम्प्रदायहरू त अहिले पनि छ नि, होइन? त्यो हिसाबले जान सक्छ। तर यसको मौलिक चिज चाहिँ के हो भन्ने चाहिँ हामीले यो अहिलेको छ किराँतले व्याख्या गऱ्यौँ नि, त्यो भित्र जाने मुन्दुमले नै समेट्छ र त्यसको अन्तर्वस्तुको मूल दर्शन पनि प्रकृति, पितृ र मानव समूहको अन्तर सम्बन्धको व्याख्या नै हो। किराँत राई मात्रै जसले भन्यो उहाँ आफै भ्रमित हुनुहुन्छ। यो म प्रश्न पार्न चाहन्छु संस्थाको एउटा जिम्मेवार व्यक्तित्व भएको हैसियत। किराँत भनेको त अहिले 10 किराँत मात्रै पनि होइन के, 10 जाति मात्रै, अझै योभन्दा बृहत्तर छ। किराँत भन्ने त मानव सृष्टिकालमा यो भूमिमा होइन, जसरी व्याख्या आउँछ नि पौराणिक कालमा, यो भूमिमा चाहिँ नि पहिलोचोटि आवाज गर्ने मूल चाहिँ नि पहिलो आदिवासी समूह भनेको आदिमकाल सबैभन्दा त्यो भूमिमा आएर पहिलोचोटि आवाज गर्ने जो आदिवासीहरू थिए त्यो नै किराँत हो। र त्यसले सृजना गरेका उसका सृष्टिकालका उसका कलाहरू नै मुन्दुम भएर गयो क्या, होइन? उसको आर्टहरू जे जे हुन्छ नि, उसको विश्वासहरू जे जे हुन्छ नि, उसले पूजा कसरी गर्यो, उसको संस्कारहरू कसरी गर्यो, के चाहिँ नि टेक्नोलोजीहरूको विस्तार गर्दै गयो, उसले वेशभूषाको हिसाबले होला, खानपिनको हिसाबले होला, भनौँ न त्यो चाहिँ नि औजारहरूको उत्पादनको हिसाबले होला, र सामाजिक एउटा रिलेसनको विकास कसरी गर्दै गयो, त्यो उसको कलाहरू नै वास्तवमा मुन्दुमको रूपमा विकास भएर गएको हो क्या। त्यसले गर्दाखेरि त्यो लिम्बू मात्रै किराँत हो, राई मात्रै किराँत भन्नु त त्यो महाभुल हुन्छ। त्यसो भएको हुनाले किराँतै भएर एउटा जातिको कुरा र जातीय कुरा होइन जहिले हामी भनिरहेछौँ त्यो कुरा, होइन? किराँत भनेको त एउटा बृहत एउटा चाहिँ नि ऐतिहासिक भन्दा नि प्राचीन ऐतिहासिक एउटा पहिचान हो, जो नेपाल स्वयं राष्ट्र हो, नेपाल राष्ट्रको एउटा चाहिँ नि विरासत पनि हो। उसले गर्व गर्नुपर्छ किराँतप्रति भन्छौँ हामी के। किराँत एकताको सूत्र धेरै छन्, त्यो मध्येको किराँत धर्म पनि एउटा चाहिँ हुनसक्छ है। यही मात्रै चाहिँ होइन, होइन? किन संस्थागत हिसाबले, भावनात्मक हिसाबले सबै जोडिन पर्छ नि। त्यही भएर लिम्बू दाजुभाइहरूसँग पनि हामीले बार बार यो कुरा संवाद गरिरहेछौँ, होइन? हामी किराँत हौँ पहिलो, होइन? त्यो भित्र राई लिम्बू, फेरि त्यो भित्रका चाहिँ नि हाम्रो जातीय अस्तित्व पहिचान छँदैछ, त्यो पनि फेरि त्यो पनि त्यसलाई पनि मेटाउनुपर्छ भन्ने कहिले हुन्न। उसको पनि अस्तित्वसहित लिम्बूको, राईको, याखाको, सुनुवारको, थामीको, हायुको, जिरेलको, सुरेलको अस्तित्व सहितको फेरि किराँतको अस्तित्व पनि हामी खोज्नुपर्छ।